लामो समयको विवादपछि सरकारले कर्मचारी समायोजनको टुङ्गो लगाएको छ। सुरुमा समायोजनमा जान अनिच्छा देखाए पनि सरकार र आधिकारिक ट्रेड युनियन बीच 9 बुँदे सहमति भएपछि आवेदन दिने कर्मचारीको संख्या बढेको हो। बुधबार राति 12 बजेसम्म संघ, प्रदेश र स्थानीय तहमा गरी 76,793वटा र अन्य 1,772 फारम रुजु भएको कर्मचारी समायोजन तथा संगठन विकास समितिले जनाएको छ।
उहाँहरूले अनलाइन फर्म बुझाइसक्नु भएको सङ्ख्या 70,093 हो। त्यसपछि 6,967 जनाले त्यो फर्म रेडी बनाएर फर्म भरेर चाहिँ नि तपाईँको चाहिँ नि पोस्ट गर्न सक्नु भएन उहाँहरूले, विविध कारणले केही होला, त्यो हामीले टेक्निकली हेर्न बाँकी छ। त्यसमध्येमा चाहिँ नि तपाईँको 6,967 जनाको डेटा मध्येमा पनि 1,400 जनाले चाहिँ तपाईँको विवरण नभरेर बाँकी रहेको भरेर पोस्ट मात्रै प्राविधिक कारणले नभएको विषय हो। त्यसो हुँदाखेरिमा यो सङ्ख्या मैले जोड्दाखेरिमा करिब करिब 75,000को हाराहारीमा चाहिँ निजामती कर्मचारीहरूले आवेदन फर्म भर्नुभएको देखिन्छ।
कर्मचारी समायोजन फारम रुजु र कारवाही प्रक्रिया सुरु भएसँगै समितिले समायोजन प्रक्रिया विशिष्ट श्रेणीका सचिव स्तरबाट सुरु गर्ने तयारी गरेको छ। समितिले संघीय मामिला तथा स्थानीय विकास मन्त्री लालबाबु पण्डितसँग छलफल गरी मन्त्री परिषद बैठकबाट विशिष्ट श्रेणी समायोजन कार्यविधि पारित गरी आइतबारबाट विशिष्ट श्रेणीको समायोजन सुरु गरिने बताएको छ।
नेपाल सरकारबाट निर्णय भएर समायोजनको चिठी विशिष्ट श्रेणीका कर्मचारीहरूको अब दिने योजना रहेको छ। त्यसपछि हामी सहसचिवहरूको समायोजनको प्रक्रियालाई अगाडि बढाउँछौँ। त्यसपछि विभिन्न सेवा समूह सञ्चालन गर्ने मन्त्रालयहरू छ, ती मन्त्रालयहरूमा हामीले आवेदन भएका अनलाइन फारमहरूलाई विभिन्न सेवा समूहका मन्त्रालयका सचिवज्यूहरूकोमा हामी यो सफ्टवेयरको डाटालाई हामीले प्रोसेसिङ गरेर सम्बन्धित मन्त्रालयहरूमा पठाउँछौँ र तत्तत् मन्त्रालयका सचिवज्यूहरूले ती सबै कर्मचारीहरूलाई समायोजनको पत्र दिनुहुन्छ।
मन्त्रालयले अवकाश लिन एक वर्ष बाँकी रहेका कर्मचारीलाई फारम भर्न नपर्ने बताएको थियो। अध्यादेशमा उल्लेखित अन्य सेवाका कर्मचारी भनिएका साविक स्थानीय निकायका कर्मचारीले पनि समायोजनमा जानका लागि आवेदन दिएका छन्। अनलाइन फारम भर्ने प्रक्रिया स्वतन्त्र, निष्पक्ष र स्वविवेक भरिएको भन्दै समितिले नेपाली निजामतीकै इतिहासमा नयाँ युग सुरु भएको दावी पनि गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आनन्द गुरुङ, काठमाडौँ।